जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 14 गते 2081 साल सोमबारको दिन तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा झिनो अङ्कको वृद्धि देखिन्छ, जुन चाहिँ 3.93 अङ्कको वृद्धि छ भने पर्सेन्टेजको कुरा गरौँ 0.18 पर्सेन्टेजको वृद्धि छ र मार्केट क्लोज भएको छ 2113.27 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ र 149वटा चाहिँ स्टक्सहरू बढेका छन् भने 90वटा घटेको छ, 8वटा अनचेन्ज भएर बसेको छ। एनआरएन, सिएचडिसी, पिएफएल, हाथवे जस्ता स्टक्सहरू चाहिँ टप टर्नओभरमा छन् भने टप भोल्युममा एनआरएल, एसएलएससिएफ, पिएफएल, सिएचडिसी, एएचपिसी जस्ता स्टक्सहरू छन्। टप ट्रान्जेक्सनको कुरा गरौँ अब एचआरएल, आइएलआई, सोना, केडिएल जस्ता स्टक्सहरू देखिन्छ। र त्यसै गरी हामी आजको सब इन्डेक्सहरूको स्थिति के छ त्यो पनि हेरौँ। ब्याङ्किङ इन्डेक्समा थोरै करेक्सन देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको 0.63 पर्सेन्टेजको इन्क्रिमेन्ट छ भने फाइनेन्समा पनि 1.41 पर्सेन्टेजको वृद्धि छ र अलिकति करेक्सन आएको भनेको होटल एन्ड टुरिज्म सेक्टरमा छ, जुन चाहिँ 0.49 अङ्कमा चाहिँ पर्सेन्टेजमा चाहिँ गिरावट छ। र आज चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ अलिकति घटेको भनेको नन लाइफ पनि घटेको छ होइन, होटल एन्ड टुरिज्म भयो, ब्याङ्किङ सब इन्डेक्स भयो, यो चाहिँ घटेको छ। अरू बाँकी सबैमा तपाईँको अलिअलि भए पनि बढेको देखिरहेको स्थिति छ। र तपाईँहरूले भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला। हामी तपाईँलाई एकदमै राम्रो स्ट्राटेजीहरू दिन्छौँ, किनभने हामीले जुन तरिकाले मार्केटमा अब के हुन्छ, कस्तो सिचुएसनमा के गर्ने, कस्तो रणनीति अपनाउने, मार्केट बढ्दैछ कि घट्दैछ कि, त्यसको पूर्वानुमानदेखि लिएर हामी धेरै कुराहरू हामी तपाईँलाई भनिरहेको हुन्छौँ। र तपाईँ जसले एकदम यो हाम्रो भिडियो ध्यान दिएर हेर्नुभएको थियो भने उहाँहरूलाई पनि यो कुरा रियलाइजेसन भइरहेको होला। र भिडियो चाहिँ अन्तिम हेर्नु होला। हामी आज पनि तपाईँलाई राम्रो स्ट्राटेजीहरू अब के गर्ने भनेर चाहिँ हामी तपाईँलाई भन्नेछौँ। र त्यसै गरी अब इन्ट्राडेमा हेर्छौँ भने आज सुरुको फेजमा चाहिँ मार्केटमा अलिकति करेक्सन देखियो है। हिजो जुन मार्केट घटेको थियो होइन, त्यही नै कन्टिन्यू हुन्छ कि भनेर धेरैले सोचेका पनि थिए होइन। र मार्केटमा 3000को तलपट्टि घट्यो पनि, तर 11:30 बजे बज्दा नबज्दै मार्केटमा फेरि बाइङ प्रेसर क्रिएट भयो है। बाइङ प्रेसर क्रिएट भयो, फेरि अलिकति करेक्सन आयो, त्यसपछि फेरि मार्केट बढ्यो होइन। भनेपछि मार्केटमा चाहिँ आज दिनभरि बाइङ प्रेसरै देखिरहेको थियो। हिजो जुन घटेको थियो एउटा सानो करेक्सन आएको थियो, दोहोरो अङ्ककै करेक्सन थियो हिजो होइन। त्यो जुन करेक्सन थियो आज पनि घट्ने धेरैको सम्भावना अथवा धेरैको एनालाइसिस पनि थियो होला, आज पनि अलिकति भए पनि घट्छ भनेर, तर त्यसलाई फेल गर्दै मार्केटमा फेरि आज पनि राम्रो वृद्धि भएको देखिन्छ। राम्रो भन्दा चाहिँ तपाईँको इन्ट्राडेमा हेर्नुहोस् न, तपाईँको जसरी घट्यो त्यसरी 3000को मजाले बढ्यो, बाइङ प्रेसर पनि राम्रो देखिरहेको छ। अब यसले के देखाउँछ भने मार्केट फेरि अझ एउटा राम्रो टार्गेट पुरा गर्न माथि जान खोजेको छ भनेर चाहिँ यसले पनि आकलन गर्दैछ भनेर चाहिँ हामीले त्यसबाट पनि बुझ्न सक्छौँ। र टोटल टर्नओभर हेर्नुहुन्छ भने तपाईँको 3 अर्ब 89 करोडको तपाईँको टोटल टर्नओभर देखिन्छ भने चाहिँ यसले पनि राम्रै जानकारी गराएको देखिन्छ। किनभने अब अरू दिन 5 अर्बभन्दा माथिको भोल्युम आइरहेको छ मार्केट बढ्दाखेरि भनेपछि आज तपाईँको अलिकति बढ्दाखेरि पनि तपाईँको भोल्युम ठिकठिकै आएको देखिन्छ है। अब त्यसै गरी अब आज सबसे बढेको स्टक्सहरूमा हामीले हेर्दाखेरि तपाईँको एनडब्लुसिएलले चाहिँ तपाईँको सर्किट लेभलको कारोबार गरेको छ, एमकेसिएल, केडिएल, पिएफएल, एनआरएम जस्ता स्टक्सहरू चाहिँ राम्रो वृद्धि भएको देखिन्छ है। अब अलिकति करेक्सन भएको स्टक्सहरूमा हामीले हेर्दाखेरि तपाईँको बिएनएचसी, सिक्लेस, युएलबिएसएल, युएसएलबी, रेडी, केएमसिडिबी जस्ता स्टक्सहरूमा चाहिँ भारी करेक्सन देखेको छ यहाँबाट हेर्दाखेरि चाहिँ है। पर्सेन्टेजमा तपाईँको थोरै थोरै भए पनि तपाईँको अङ्कमा हेर्न सकिन्छ, किनभने यो जुन माइक्रो फाइनेन्सहरू थियो त्यसमा चाहिँ तपाईँको यसको प्राइस धेरै भएकोले अङ्क चाहिँ पर्सेन्टेज थोरै भयो भने यसको अङ्क चाहिँ धेरै देखिने गर्छ तपाईँको घट्दाखेरि चाहिँ। र अब ट्रेन्डको कुरा गर्दा ट्रेन्ड तपाईँलाई मैले बारम्बार जानकारी गराइरहेको छु होइन। ट्रेन्ड तपाईँको एकदमै पोजिटिभ ट्रेन्ड छ, बुलिस ट्रेन्डै भनौँ अहिलेको सिचुएसनमा, किनभने 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै मार्केट गइसकेपछि यसलाई हामीले बुलिस ट्रेन्डै भन्छौँ। र तपाईँको भोल्युम हेर्नुहुन्छ भने भोल्युम हेर्नुहोस् दिनादिन बढिरहेको छ होइन। तपाईँको हिजो र आज चाहिँ अलिकति घटेको देखिन्छ होइन, तर घट्दैमा त्यस्तो आत्तिनुपर्ने स्थिति के पनि छैन। र जुन आज क्यान्डल फर्म भएको छ, एउटा इन्डिसिसिभ क्यान्डल फर्म भएको छ, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ है। न तपाईँको बायरले जित्न सक्यो, न सेलरले जित्न सक्यो होइन। एउटा पोइन्टमा आएर इन्डिसिसिभ क्यान्डल भएर फर्म भएर बसेको देख्न सकिन्छ यहाँबाट। अब हामी त्यसै गरी बोलिन्जर ब्यान्डहरू हेरौँ कस्तो सिचुएसन छ। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड एकदमै अप्पर ब्यान्ड माथि पुग्दै गएको देखिन्छ है। र आज एउटा इन्डिसिसिभ क्यान्डल बनेको छ, मिडल ब्यान्ड पनि तपाईँको माथि पुग्दै गएको छ, यो पनि तपाईँको बिस्तारै माथितिर जान खोजेको छ। भनेपछि बोलिन्जर ब्यान्डले पनि एउटा राम्रो पोजिटिभ सिनेरियो आउँदैछ है भनेर एक प्रकारको यसले आङ्कलन गरिसकेको स्थिति देखिन्छ। र एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि तपाईँको अहिलेसम्म बाई सिग्नल भ्यालिडै छ है, बुलिस क्रसओभर छ भने तपाईँको जिरोभन्दा माथि नै छ। र आज तपाईँ हिजो र आज तपाईँको अलिकति लाइट ग्रिन फर्म भएको छ हिस्टोग्रामको बार भने आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको यो लेभलबाट चाहिँ अलिकति करेक्सन आएको देखियो, अनि फेरि तपाईँको अब फेरि त्यही एरियामा जान खोजेको हो कि भनेर एउटा आङ्कलन चाहिँ गरिरहेको स्थिति छ।
र मार्केटको कुरा गर्दाखेरि तपाईँको जुन एरिया थियो, यो एरिया जुन 2100 को एरिया थियो, यो एउटा क्रुसियल जोन थियो है। अब यसलाई हेर्नुहोस्, तपाईँको यसलाई ब्रेकआउट दियो होइन, ब्रेकआउट दिएर फेरि तपाईँको करेक्सन आयो। अनि यो एरियामा इन्डिसिस तपाईँले हेर्नुहोस्, अब यो एरियामा इन्डिसिसिभ क्यान्डल फर्म भएको छ भनेपछि यो करेक्सन लिएर अब यहाँबाट माथि मार्केट जाने सक्ने सम्भावना धेरै छ। किनभने तपाईँले आजको सेन्टिमेन्ट पनि त हेर्नुभयो नि, आजको सेन्टिमेन्ट कति राम्रो सेन्टिमेन्ट थियो होइन। अब यसले नि के पुष्टि गर्छ भने मार्केट माथि जान्छ। अब हो इन्डिसिसिभ क्यान्डल फर्म भएको छ मान्छु मैले यो कुरा चाहिँ होइन, तर तपाईँको आजको जुन इन्ट्राडेको सेन्टिमेन्ट हेऱ्यौँ हामीले, त्यसले मार्केट माथि नै पुस गर्छ भन्ने चाहिँ एक प्रकारको मलाई विश्वास छ। र अर्को कुरा यो ट्रेन्ड लाइन हेर्नुहोस्, यो ट्रेन्ड लाइन भन्दा तपाईँको यसलाई रिटेस्ट गरेर माथि मार्केटै फर्किएको देखिन्छ। अनि यो तपाईँको रेसिस्टेन्टलाई पनि यसलाई रिटेस्ट गरेर माथि नै मार्केट बसेको देखिरहेको छ भनेपछि मार्केट माथि जाने सम्भावना देखिन्छ। र यदि यो योभन्दा माथि मार्केट जान्छ भने चाहिँ तपाईँको मार्केट 2200सम्म जाने सम्भावना देखिरहेको छ र मार्केट 2200 जाने प्रबल सम्भावना छ भनेर यहाँलाई मैले जानकारी यहीँबाट पनि गराउन चाहन्छु। र अन्तिममा म तपाईँलाई भन्छु फेरि के भन्ने, तपाईँको मार्केटमा अबको स्ट्राटेजीहरू के गर्ने, कसरी चल्ने भनेर चाहिँ म तपाईँलाई अन्तिममा भन्छु। अब हामी सब एनालाइसिस, सब इन्डेक्सको एनालाइसिसहरू हेरौँ। एउटा कमर्सियल ब्याङ्कको जाउँ हामी। कमर्सियल ब्याङ्कको स्थिति तपाईँले कमर्सियल ब्याङ्कको तपाईँलाई म देखाइदिन्छु होइन। कमर्सियल ब्याङ्कमा सिधै डिप खस्यो होइन, डिप खस्यो अनि फेरि तपाईँको माथि गयो। अब यो जुन चाहिँ एउटा रेसिस्टेन्ट थियो यसलाई भत्कायो, अब यसलाई भत्काएर एउटा करेक्सन आउन खोजेको देखिन्छ। भोलिको दिनमा फेरि यही एरियामा है, भोलिको दिनमा तपाईँको यही एरियामा तपाईँको करेक्सन आएर यदि यहीँसम्म आउँछ र फेरि उठ्छ भने तपाईँले यो एरियामा फेरि तपाईँ इन्ट्री गर्दा चाहिँ हुन्छ। अब चाहिँ करेक्सन कुर्नुहोस्, अब कहिलेसम्म करेक्सन आउँछ र त्यही अनुसारको रणनीति बनाउनु। यदि यो करेक्सन फेस सकेर यदि मार्केट जान्छ भने तपाईँको यो एरियासम्म मार्केट आउने सम्भावना ज्यादा हुन्छ भनेपछि तपाईँले राम्रो प्रफिट बुक गर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ कमर्सियल ब्याङ्कलाई चाहिँ तपाईँले होल सब इन्डेक्सलाई एकदमै क्लोजली वाच गर्नुहोस् र पर्टिकुलर स्टक्सहरू अथवा केहीहरू चाहिँ तपाईँले हेरेर इन्ट्री गर्नुभयो भने चाहिँ कमर्सियल ब्याङ्कबाट पनि तपाईँको एउटा राम्रो प्रफिट गेन गर्ने सम्भावना देखिरहेको स्थिति छ सर्ट टर्मको लागि। लङ टर्मको लागि हो भने चाहिँ तपाईँले पहिला पनि अकुमुलेट गर्दै जानुभएको होला, त्यही अनुसारको अहिले प्रफिट पनि बुकिङ गरिरहनु भएको होला। यदि लङ टर्मको लागि अहिले पनि चान्सेस राम्रो छ होइन, तपाईँको त्यस्तो धेरै बढिसकेको स्थिति छैन ब्याङ्क होइन, तपाईँले अहिले पनि अलिअलि अलिअलि एकुमुलेट गर्दै जान चाहिँ सक्नुहुन्छ लङ टर्मको लागि। सर्ट टर्मको लागि चाहिँ तपाईँले केही एक दुई दिन वेट गर्नु होला, किनभने तपाईँको कस्तो रियाक्ट गर्छ यो एरियामा त्यही अनुसारको तपाईँले फेरि इन्ट्री गर्न सक्नुहुन्छ। अथवा तपाईँको फेरि यहीँबाट माथि मार्केट जान्छ भोल्युमसहित भने तपाईँले फेरि यही टार्गेट एचिभ गर्नको लागि तपाईँले त्यही अनुसारको रणनीति अपनाउन चाहिँ सक्नुहुन्छ। र त्यसै गरी अब हामी डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ, यो एरियामा बारम्बार मार्केट चाहिँ ठोकिँदै खस्दै ठोकिँदै खस्दै गरेको देखिरहेको स्थिति देखिरहन्छ होइन। अब अहिले चाहिँ तपाईँले यसमा इन्ट्री गर्नको लागि चाहिँ तपाईँले के कुरा याद गर्नुपर्ने, यो ट्रेन्ड लाइनलाई तपाईँले भत्काएर तल आइसकेको छ र यो रेसिस्टेन्सलाई पनि तोड्न सकेको अवस्था छैन र हिजो पनि तपाईँको तल आइसकेको थियो यसलाई तोडेर, र आज एउटा इन्डिसिसिभ क्यान्डल फर्म भएको छ, यसलाई रिटेस्ट गरेर फेरि फर्केर यही एरियामा आएको छ। र भोलिको दिनमा यदि यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भोल्युमसहित होइन, र यो अर्को रेसिस्टेन्स, यो दुइटै एकदम क्रुसियल छ, यो रेसिस्टेन्टलाई पनि तोडेर माथि जान्छ भने बल्ल तपाईँले इन्ट्री गर्ने हो सर्ट टर्मको लागि, होइन भने चाहिँ तपाईँले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। किनभने तपाईँको एउटा हेर्नुहोस् लगातार मार्केट ठोकिँदै खस्दै ठोकिँदै खस्दै आएको देखिरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ पनि ठोकेर फर्क्यो, यहाँ पनि ठोकेर फर्क्यो, त्यसपछि यहाँ पनि ठोकेर फर्क्यो, त्यसपछि फेरि यहाँबाट ठोकेर तल फर्क्यो होइन। अब यसलाई तपाईँको हेर्नुहोस् है, अब यहाँ पनि ठोकेर फर्केको छ। अब यसलाई यही एरियाबाट अथवा भोलिको दिनमा माथि मार्केट यसलाई भोल्युमसहित जान्छ भने चाहिँ तपाईँले बल्ल रेसिस्टेन्टलाई तोड्दै ट्रेन्ड लाइनलाई तोड्दै जान्छ भने बल्ल इन्ट्री सर्ट टर्मको लागि चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ, होइन भने अहिले वेट एन्ड वाच चाहिँ देखिरहेको अवस्था चाहिँ छ है। र त्यसै गरी अब फाइनेन्स सेक्टरको स्थिति हेर्नुहुन्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, फाइनेन्स सेक्टर लगातार यही एरियामा तपाईँको माथि जाँदै फर्किँदै फेरि यही यसैलाई सपोर्ट लिँदै गरेको बसेको देखिन्छ। अब भोलिको दिनमा यो एरियामा एउटा सपोर्ट एरियामा आइसकेको स्थिति छ होइन। अब सपोर्ट स्थितिमा आइसकेको छ र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एउटा क्यान्डल पनि त्यही अनुसारको फर्म भएको छ। अब हामीले यसमा के हेर्ने भन्दाखेरि तपाईँको मार्केट अहिलेसम्म यसमा पोजिटिभै देखिन्छ, यसमा नेगेटिभ केही पनि छैन। यदि तपाईँले केही किन्नु भएको छ भने होल्ड गर्ने हो होइन, यसमा केही समस्या छैन। यदि फेरि यसमा इन्ट्री गर्ने हो भने भोल्युमसहित फेरि तपाईँको एउटा राम्रो क्यान्डल फर्म हुन्छ भने त्यसमा इन्ट्री गर्दा हुन्छ, होइन भने तपाईँ अहिले पनि रिस्क लिन सक्नुहुन्छ। एउटा टाइट स्टप लस यही एरियालाई राखेर तपाईँले फेरि इन्ट्री गर्दा पनि केही यहाँ बिग्रिने सम्भावना, केही बिग्रिने केही पनि देखिँदैन, किनभने मार्केट हेर्नुहोस् लगातार बुलिस ट्रेन्डमै छ, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ होइन। बुलिस ट्रेन्डको यो छ, केही दिन अकुमुलेट भएर बसिरहेको छ, केही दिन कन्सन्ट्रेटेड भएर बसिरहेको छ र यसलाई यदि ब्रेकआउट दिन्छ भने यो राम्रै फेरि अलिक माथि जाने सम्भावना देखिन्छ यसबाट। किन पनि भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् यो बुलिस ट्रेन्डमै छ एउटा त होइन। अनि अर्को कुरा तपाईँको कन्सोलिडेट हुँदै माथि जाँदै हेर्न सक्नुहुन्छ हरेक ठाउँ, यहाँ पनि कन्सोलिडेट हुँदै माथि गयो, अनि यहाँ पनि तपाईँको अलिअलि तपाईँको ड्रप हुँदै फेरि माथि गयो होइन। अनि तपाईँको यहाँ पनि त्यस्तै स्थिति देखेको छ, अलिकति चाहिँ बढी गयो। अब यहाँ पनि त्यही सिचुएसन छ। अब यसमा चाहिँ तपाईँले यदि सर्ट टर्म लिने हो भने चाहिँ तपाईँले यसमा अहिले पनि लिन सक्नुहुन्छ र यदि योभन्दा तल यो एरिया जुन 2104 एरियाभन्दा तल मार्केट जान्छ अथवा त्योभन्दा अझ तलै जान्छ होइन, 2094को एरियाभन्दा तल जान्छ भने stop loss tight stop loss राख्न सक्नुहुन्छ, होइन भने तपाईँको यसमा चाहिँ अलिकति किन्नु भएको छ भने चाहिँ होल्ड गर्ने है। सर्ट टर्मको लागि मैले भनिहालेँ, लङ टर्मको लागि पनि तपाईँले पर्टिकुलर फाइनेन्सको राम्रो स्टक्सहरू अलिअलि एकुमुलेट गर्दै जाँदा केही फरक पर्दैन, किनभने मार्केट अहिले पनि तपाईँको ओभरअल मार्केट 2100को जोनमा चाहिँ अझ 2200 जाने सम्भावना पनि देखिन्छ। र त्यो यदि 2200 जान्छ भने चाहिँ फाइनेन्सलाई पनि इम्प्याक्ट पर्छ र फाइनेन्स पनि बढ्ने सम्भावना हुन्छ। र त्यही भएर हामीले पर्टिकुलर स्टकमा चाहिँ तपाईँले अझ फोकस गर्दा राम्रो हुन्छ। सब इन्डेक्स भन्दा पनि सब इन्डेक्स हेर्ने अनि त्यसपछि पर्टिकुलर स्टक चाहिँ तपाईँले फोकस गर्दा चाहिँ अझ बेटर हुन सक्छ सम्भावना चाहिँ छ। र त्यसै गरी अब स्टक हेरौँ हामी, अब राम्रो स्टक तपाईँको जस्तो कालिका पावरको हेरौँ हामी, यसको सिचुएसन कस्तो छ होइन। र अब यसको हेर्न सक्नुहुन्छ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यसको जुन यो ट्रेन्ड लाइनलाई भत्काएर माथि मार्केट गयो, त्यसपछि फेरि यो जुन रेसिस्टेन्स सपोर्टको एरिया थियो, अब यसलाई रिटेस्ट गरेर फेरि मार्केट भनेपछि यो एउटा राम्रो पोटेन्सियल बोकेको स्टक चाहिँ हामीले देखिरहेको स्थिति छ होइन। अब यसलाई तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। यो केबिसिएल भन्ने स्टकलाई चाहिँ वाच लिस्टमा राख्नु चाहिँ हामीले तपाईँलाई सेयर किन्नुहोस् भन्न खोजेको होइन, तपाईँले केही स्टक्सहरू चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ जुन चाहिँ यो एउटा राम्रो पोटेन्सियल भएको देखिरहेको स्थिति छ। र त्यसै गरी अब हामी एउटा एनडब्लुसिएल पनि हेरौँ, सरी हाथवे पनि हेरौँ, हाथवेको कस्तो सिचुएसन छ। अब हाथवे पनि आज राम्रो राम्रो गेन पनि गरिरहेको देखिरहेको थियो हामीले हाथवेको होइन। ल हेर्नुहोस् त तपाईँलाई अब लास्ट टाइम हामीले यो एरियालाई ब्रेकआउट दिएको छ, तपाईँले यसलाई वाच लिस्टमा राख्नु चाहिँ हामीले बारम्बार भन्दै आइरहेको थियौँ। र आज पनि तपाईँको यसले राम्रो ग्रो गरेको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ राम्रो भोल्युम सहित तपाईँको यो एरियालाई ब्रेकआउट दिइसकेको, ब्रेकआउट चाहिँ तपाईँको यो एरियामा दिइसकेको थियो होइन। अब खालि रिटेस्ट गरेर यहाँ बसेको थियो र आज यसलाई राम्रो पर्फर्म गरेको छ स्टकले। किनभने हामीले यो चार्ट हेर्दाखेरि एउटा पर्टिकुलर सेन्सेसन आइसकेको हुन्छ कि, त्यही भएर पनि तपाईँले अब हामीले भनेको स्टक्सहरू चाहिँ तपाईँले यसो वाच लिस्टमा राखेर आफूले रिसर्च गरेर तपाईँले सजिलो हुन्छ, तपाईँहरूलाई मेन कुरा चाहिँ सजिलो हुन्छ। किनभने तपाईँलाई हामीले सबै स्टक्सहरू हेर्नुभन्दा त पर्टिकुलर हेर्न सक्नुहुन्छ यहाँबाट होइन। हामीले भनेको स्टक्सहरू चाहिँ तपाईँले वाच लिस्टमा राखेर तपाईँले आफ्नै बुद्धिले, आफ्नै रणनीतिले, आफ्नै रिसर्च चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। फेरि हामीले वाच लिस्टमा राखेको भनेर किन्नुहोस् भन्न चाहिँ खोजेको होइन है। तपाईँले यसको पोजिसन चाहिँ राम्रो छ है, यसलाई याद गर्नु होला। तपाईँलाई ठिक लाग्छ भने जान सक्नुहुन्छ, ठिक लाग्दैन भने नजान सक्नुहुन्छ, यो तपाईँको पर्सनल चोइस हो। र यसमा तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँलाई आफूलाई आइडिया पनि हुन्छ सेयर मार्केट कसरी प्ले हुन्छ, कस्तो भइरहेछ, यसको इन्डिकेटरहरू कस्तो कसरी लाग्छन् भनेर तपाईँलाई नै आइडिया हुन्छ है। र हाथवेको चाहिँ तपाईँको आज राम्रो ग्रोथ पनि गरेको छ। अब यसको टार्गेट भनेको चाहिँ यो 1952-53 छ होइन। अब यति माथि यो एरियामा आइसकेको छ, अब तपाईँले अब कस्तो रियाक्ट गर्छ त्यो हेर्दै तपाईँले फेरि यसमा नि रणनीति अपनाउन सक्नुहुन्छ। अब त्यसै गरी अब आज राम्रो ग्रो गर्न सफल भएको स्टक छ एनडब्लुसिएल है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ धेरै दिनदेखि यो कन्सोलिडेट भएर बसेको स्टक हो, यहाँ हेर्न सक्नुहुन्छ होइन, धेरै दिनदेखि है, यो धेरै दिनदेखि यहाँ तपाईँको यो एरियामा प्ले हुँदै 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 आज हेर्नुहोस् त यो एरियालाई मजाले तपाईँको ब्रेकआउट दिएको छ, भोल्युमसहित ब्रेकआउट दिएको छ। भनेपछि तपाईँले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ, किनभने तपाईँको धेरै दिनदेखि कन्सोलिडेट भएर बसेको छ। यहाँ हेर्नुहोस् धेरै दिन त भयो नि होइन। यसको लकिङ पिरियड पनि एकदमै चाँडै खुल्ने भनेर त हामीले थाहा पाइरहेको छु होइन, त्यो पनि तपाईँले याद गर्नु होला। र यो सर्ट टर्मको लागि चाहिँ तपाईँले यसमा पनि एउटा ब्रेकआउट दिएको छ, भोलि कस्तो रियाक्ट गर्छ तपाईँको अब करेक्सन आउने सम्भावना हुन्छ ब्रेकआउट दिइसकेपछि होइन। अब यसलाई रिटेस्ट गर्दै फेरि मार्केट माथि जान्छ भने तपाईँले त्यही अनुसारको रणनीति अपनाउन सक्नुहुन्छ यसलाई नेपाल वेयर हाउसिङ कम्पनीलाई पनि है। र त्यसै गरी अब हामी फेरि नेप्से फर्क्यौँ। नेप्से तपाईँले हेरिहाल्नु, नेप्से एकदमै राम्रो ट्रेन्डमा छ, राम्रो सिचुएसनमा छ होइन, बाइङ प्रेसर पनि राम्रो छ र भोल्युम पनि एकदमै राम्रो गइरहेको स्थिति छ होइन। र तपाईँको आज जुन चाहिँ एउटा ट्रेन्ड लाइनलाई रिटेस्ट गरेको छ र यो रेसिडेन्टको एरियालाई पनि, सरी यो सपोर्टको एरियालाई पनि रिटेस्ट गरेको छ भने चाहिँ भोलिको दिनमा अब यदि मार्केट फेरि भोल्युमसहित अझ माथि जान्छ भने 2200 माथि मार्केट जाने सम्भावना हुन्छ। र त्यो तपाईँले चाहिँ त्यसमा चाहिँ याद गर्नु होला। र कतिले तपाईँको बजेट भाषणलाई नै वेट गरेर बसिरहनु भएको छ होला होइन, त्यही भएर आज अलिकति भोल्युम कम देखिरहेको छ। बजेट भाषणपछि चाहिँ मार्केट अझ माथि जाने सम्भावना छ र जहाँसम्म लाग्छ बजेट भाषणले पनि एउटा राम्रो सेयर बजारको राम्रो ग्रोथ हुनको लागि एउटा रणनीति अथवा त्यही अनुसारको नीतिहरू लिने अपेक्षा गर्दछु। र त्यसै गरी तपाईँहरू यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट jayshambhu.com यहाँ हेर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, यहाँ जान सक्नुहुन्छ। त्यसपछि ट्रेडिङ एन्ड इन्भेस्टिङ भन्ने चाहिँ नेप्से न्युज लेटर यहाँ क्लिक गरेर तपाईँले हाम्रो सब्सक्राइब गर्न सक्नुहुन्छ न्युज लेटर। र यसबाट तपाईँलाई के फाइदा हुन्छ भने हामी तपाईँलाई स्टक्सहरू वाच लिस्टमा दिनेछौँ, तपाईँको बाई जोनमा कुन कुन आइसकेको छ होइन, तपाईँलाई हामीले एउटा राम्रो वाच लिस्ट चाहिँ पाउनुहुन्छ र वाच लिस्ट पाउनु भएर तपाईँ त्यही अनुसारको आफूले अध्ययन गरेर मार्केटमा तपाईँले किन्न सक्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुने सम्भावना धेरै हुन्छ, किनभने सबै स्ट्रक्चर तपाईँले आफूले हेर्न भ्याउनुहुन्न होइन, समय पनि हुँदैन, त्यही भएर त यो सजिलो हो। यो तपाईँले सब्सक्राइब गर्नुहोस् र यसबाट तपाईँहरूले चाहिँ हामीले पर्टिकुलर स्टक्सहरू चाहिँ राम्रो बाइङ जोनमा भएको स्टक्सहरू दिन्छ र तपाईँले आफूले त्यो बाइङ जोनमा भएको स्टक्सहरू आफैले अध्ययन अनुसन्धान गरेर त्यसबाट तपाईँले किन्ने नकिन्ने तपाईँले त्यहीँबाट विचार पुर्याएर मार्केटमा इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। र त्यसै गरी तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला र कुनै स्टक्सहरू छन् तपाईँको भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी त्यो स्टक्सको बारेमा भनिदिन्छौँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। जय शम्भु।